नमस्ते सबैजनालाई, जानुका किचन च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज मैले खसीको मासुको पक्कु कसरी बनाउने भन्ने रेसिपी विधिलाई लिएर आएकी छु। त्यसको लागि चाहिने सामानहरू: खसीको मासु, मासु सकेसम्म बोनलेस लियो भने अझ राम्रो हुन्छ, नत्र बोनसँगको भए पनि हुन्छ। त्यसै गरी तोरीको तेल, जिराको धुलो, अलैँचीको पेस्ट, लसुनको पेस्ट, अदुवाको पेस्ट, खुर्सानीको धुलो। अब यो सबै सामग्रीहरूबाट पक्कु बनाउनतिर लागौँ। त्यसको लागि सबैभन्दा पहिला एक सानो चम्चा बेसारलाई राख्नुहोस्। त्यसै गरी जिराको धुलोलाई राख्नुहोस्। त्यसै गरी लसुनको पेस्टलाई राख्नुहोस्। त्यसै गरी अदुवाको पेस्टलाई पनि राख्नुहोस्। अलैँचीको पेस्टलाई पनि राख्नुहोस्। खुर्सानी स्वाद अनुसार राख्नु भए पनि हुन्छ। अब लास्टमा तोरीको तेललाई राख्नुहोस्। सबै सामग्रीहरूलाई मासुमा राखिसकेपछि अब लास्टमा स्वाद अनुसार नुनलाई राख्नुहोस्। खसीको मासुको पक्कु बनाउन त्यस्तो धेरै मसलाहरू चाहिँदैन। साधारण अदुवा, लसुन, नुन, खुर्सानी, तोरीको तेल यति नैबाट पनि बनाउन सकिन्छ। अब यसरी सबै मसलाहरूलाई राखिसकेपछि राम्रोसँग यसलाई मिक्स गर्नुहोस्। करिब 5 मिनट यसलाई एकदमै मिक्स गरेर यो मसला मासुमै भिज्न दिनुहोस्। यो मासुलाई करिब मैले 5 मिनट जति राम्रोसँग मिक्स गरेर यस्तो बनाएँ। हेर्नुहोस् त, सबै मसला तेल यो मासुमा मिलिसकेको छ। एकदमै मिठो बास्ना पनि आइरहेछ। अब यसलाई 5 मिनट यतिकै छाडिदिनुहोस्। हामीलाई पक्कु बनाउँदा बाक्लो भाँडोको आवश्यकता पर्छ। कसौडी भाँडो भए पनि हुन्छ, कसौडी नभए पनि एकदमै बाक्लो भाँडो हुनुपर्छ। हेर्नुहोस् त, मैले चाहिँ यो कसौडीमा बनाउन लागिरहेको छु। अब यो भाँडोमा केही तेललाई यसरी लगाइदिनुहोस् सबैतिर। एउटा सफा कपडामा तेल लाएर यसरी तेल लगाइदिनुहोस्। यसो गर्नाले चाहिँ हाम्रो पक्कु टाँसिँदैन। अब ग्यासमा यो भाँडोलाई बसाल्नुहोस्। भाँडोलाई राम्रोसँग तातिन दिनुहोस्। अब यो कसौडी भाँडो तातिएपछि थोरै तेल राख्नुहोस्। तेल धेरै राख्न पर्दैन, किनभने हामीले मासुमा नै तेललाई मिक्स गरिसकेको छौँ। अब यो तेल लगभग तातियो, यसमा एउटा तेजपत्तालाई फुराइदिनुहोस्। त्यसपछि एउटा साह्रो खालको पन्युलाई लिनुहोस्। हामीलाई मासु बनाउनको लागि प्राय साह्रो खालकै पन्युहरू चाहिन्छ। यसलाई गोल्डन ब्राउन कलरको हुन दिनुहोस्। अब यो यतिको भएपछि हामीले मिक्स गरेर राखेको सबै मासुहरूलाई यसमा राख्नुहोस्। अब मासुलाई राखिसकेपछि यसलाई राम्रोसँग चलाउनुहोस्। ल हेर्नुहोस् त, मैले कति थोरै तेलमा पनि यति राम्ररी बनाउन लागिरहेको छु। यो मासु भाँडोमा लागेको पनि छैन। यहाँहरूले देख्नु भएको थियो मैले कति थोरै तेल युज गरेको थिएँ। अब यसलाई करिब 5 मिनट राम्रोसँग भुट्नुहोस्। 5 मिनटसम्म मासुलाई यसरी भुटेपछि अब यो भाँडोमा मिल्ने खालको एउटा माथिबाट ढक्कनलाई राखिदिनुहोस्। हेर्नुहोस् त, यसरी यो ढक्कनलाई राखिदिनुहोस्। त्यसपछि ग्यासलाई चाहिँ एकदमै सानो गरिदिनुहोस्। अब यो ढक्कनमाथि पानीलाई राखिदिनुहोस्। त्यसपछि 40 देखि 45 मिनटसम्म यसलाई पकाउनुहोस्। यहाँहरूले याद गर्नुपर्ने कुरा, पक्कु मासु बनाउँदा पानी चाहिँ एक थोपा पनि पर्नु हुँदैन। अब यो पानीबाट भित्र गएको पसिनाले नै यो हाम्रो पक्कु राम्रोसँग पाक्छ। अब यसलाई मैले 45 मिनट यत्तिकै छाडिदिन्छु। ग्यासको हिटलाई पनि एकदमै सानोमा राखेको छु मैले। पानीलाई यसरी राखेपछि हामीले हेर्नुहोस् त यसरी उम्रिन्छ। पानीलाई हामीले राखेपछि हेर्नुहोस् त यसरी पानी आफै उम्लिन्छ, किनभने पक्कु मासुमा पानी नहाली यसकै बाफले नै पक्कु मासु पाक्ने हो। भित्र मासु पनि राम्रोसँग पाकिरहेको छ। अब यहाँहरूले एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भने बीचमा यो पानीलाई दुई पटक चाहिँ फेरिदिनुपर्छ, तर भित्र मासुमा चाहिँ पानी एक थोपा पनि पार्नु हुँदैन। हामीले यो पक्कु बनाएको 45 मिनट भइसकेको छ। अब यसलाई निकालेर हेरौँ। यो पानीलाई निकालेर हेरौँ। ल हेर्नुहोस् त, पानी एक थोपा पनि नहाली कति राम्रो पक्कु बन्दै गरिरहेछ। अब यसलाई एकपटक राम्रोसँग चलाइदिनुहोस्। ल हेर्नुहोस् त, हाम्रो पक्कु पाकिसकेको छ। त्यही पनि यसलाई अब फेरि 5 मिनट राम्रोसँग भुट्नुहोस्। 5 मिनट भुटेपछि अब चाहिँ यो पक्कुलाई निकाल्नुहोस्। यो पुरा तयारी भइसकेको छ, एकदमै राम्रो पाकिएको छ। हजुरहरूलाई मैले जहिले पनि भन्छु, तेल र मसला कुनै पनि खानेकुराहरूमा बढी राख्न पर्दैन, थोरै राख्दा पनि सबै खानाहरू मिठो हुन्छ। हजुरहरूले देख्नु भएको थियो, यसमा मैले थोरै मात्र तेल मिक्स गरेको थिएँ। त्यसै गरी पकाउने बेला पनि एकदमै थोरै थोरै तेललाई राखेको थिएँ। त्यही पनि हेर्नुहोस् त, यति राम्रोसँग हाम्रो पक्कु तयारी भएको छ। हेर्नुहोस् त, अब चाहिँ यसलाई निकालौँ। मैले अहिलेसम्म 45 मिनटसम्मै यो ग्यासलाई हिटलाई चाहिँ सानै पारेको थिएँ। अब चाहिँ मैले यो पक्कुलाई निकाल्दैछु। हेर्नुहोस् त, हाम्रो पक्कु कति राम्रो देखिएको छ। मैले यसलाई चाखी पनि सकेको छु, एकदमै स्वादिलो छ। अब हाम्रो दसैँ पनि नजिकिँदैछ। पक्कु मासु 15 दिन करिब चाहिँ बिग्रिँदैन। यसलाई रेफ्रिजरेटर पनि गर्नु पर्दैन, यतिकै राख्दा पनि 10-15 दिन बस्छ यो मासु। हजुरहरूले पनि आफ्नो फ्यामिलीसँग, साथीहरूसँग यसरी नै पक्कु बनाएर इन्जोय गर्नुहोला। यहाँहरूले देखिहाल्नुभयो, पक्कु बनाउन एकदमै सजिलो छ, केही गाह्रो छैन। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, आशा गर्छु मन पराइदिनु भएको छ। एक लाइक प्लिज गरिदिनु होला, साथै सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यहाँहरूलाई अरू कुनै पनि रेसिपीको भिडियो चाहिएमा मेरो कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। Thank you.